Nepalnews.com. News from Nepal as it happens.
गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले बुधबार शीतल निवासमा आयोजित एक विशेष समारोहका बीच पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ।
म
रामवरण यादव
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वरको नाउँमा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता
ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता
र सार्वभौम सत्ता नेपाली जनतामा रहेको नेपालको अन्तरिम संविधान
र सार्वभौम सत्ता नेपाली जनतामा रहेको नेपालको अन्तरिम संविधान
2063 प्रति
2063 प्रति
पूर्ण वफादार रहँदै राष्ट्रपति पदको
पूर्ण वफादार रहँदै राष्ट्रपति पदको कामकाज
कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
पूर्वाग्रह वा
पूर्वाग्रह वा
खराब भावना नलिई इमान्दारिताका साथ
खराब भावना नलिई इमान्दारिताका साथ गर्नेछु र
गर्नेछु र आफ्नो कर्तव्य पालनको
आफ्नो कर्तव्य पालनको सिलसिलामा
सिलसिलामा आफूलाई जानकारीमा
आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा
आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि कानुनको पालना गर्दा बाहेक
जुनसुकै अवस्थामा पनि कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
सङ्केत गर्ने छैन।
प्रधान न्यायाधीश केदार प्रसाद गिरीले उहाँलाई शपथ गराउनु भएको थियो। शपथ ग्रहणपछि उहाँलाई नेपाली सेनाको एक टुकडीले सलामी चढाएको थियो। त्यस लगत्तै उहाँले आफ्नो कार्यकक्षमा गई पदभार ग्रहण गर्नुभयो। सो अवसरमा बोल्दै उहाँले गणतन्त्रको संस्थागत विकास गर्ने, नयाँ संविधान निर्माण गर्ने तथा शान्ति र साम्प्रदायिक सद्भाव कायम राख्ने कार्यमा प्रतिबद्ध रहने बताउनुभयो। उहाँले सबै राजनैतिक दलहरूलाई एक भएर अगाडि बढ्न आग्रह गर्नुभयो। राष्ट्रपति यादवले सोही समारोहमा उपराष्ट्रपति परमानन्द झालाई पनि पद तथा गोपनीयताको शपथ गराउनुभयो।
मैं परमानंद झा
मुलुक
राष्ट्र
र जनताप्रति
और जनता के प्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रहते हुए
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्दछु।
प्रतिज्ञा करता हूँ।
ईश्वरको नाममा
ईश्वर के नाम में शपथ लेता हूँ कि
शपथ लिन्छु कि नेपालको राजकीय सत्ता
नेपाल के राजकीय सत्ता
र सार्वभौम सत्ता
और सार्वभौम सत्ता
नेपाली जनतामा
नेपाली जनता में
रहेको
प्रत्यारूढ़
नेपालको अन्तरिम संविधान
किया गया नेपाल के अंतरिम संविधान 2063 प्रति
2063 प्रति पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहते हुए
उपराष्ट्रपति
उपराष्ट्रपति पद के कामकाज
पदको कामकाज प्रचलित कानुनको
प्रचलित कानून के अधीन में रहते हुए
अधीनमा रही मुलुक
एवं राष्ट्र
र जनताको सोझो चिताई
और जनता के सर्वोपरि हित को हृदयंगम गरी करके
कसैको डर नमानी
किसी का डर न मान के
पक्षपात नगरी
पक्षपात न करके
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह अथवा खराब भावना न।
सिलसिलामा
पालन के सिलसिला में अपने जानकारी
आफूलाई जानकारीमा
में
आएको कुरा
आई हुई बात मैं
म पदमा बहाल रहँदा
पद पे रहते वा नहीं रहते
वा नरहँदा जुनसुकै अवस्थामा
जिस किसी अवस्था में भी
पनि कानुनको पालना गर्दा बाहेक
कानून के पालना के सिवाय अन्य किसी अवस्था में किसी भी प्रकार से
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा
प्रकट वा संकेत
गर्ने छैन।
नहीं करूंगा।
राष्ट्रपति र उपराष्ट्रपति दुवै पदमा तराईवासीको प्रतिनिधित्व भए पनि राष्ट्रपतिले नेपाली र उपराष्ट्रपतिले हिन्दीमा शपथ लिनुभएको छ। समारोहमा प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला, संविधान सभाका कार्यवाहक अध्यक्ष कुलबहादुर गुरुङ, राजनैतिक दलका नेताहरू, संवैधानिक अङ्गका प्रमुखहरू, मन्त्रीहरू, कूटनैतिक नियोगका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। गणतन्त्र नेपालका प्रथम राष्ट्रपति यादवद्वारा शपथ ग्रहण सम्बन्धी समाचार यति नै।
Nepalnews.com.